अहिलेको समयमा नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गर्न अनुमति पाउने, आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गर्ने र आइपिओ निष्कासन गर्ने क्रम निरन्तर चलिरहेको छ। यस्तै बेलामा अब भने चार कम्पनीहरूले भदौ 20 गतेभन्दा अगाडि नै थप आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गरेका छन्। यसर्थ आजको यो भिडियोमा रहेर हामीले भदौ 20 गतेसम्ममा आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरेका यी चार कम्पनीहरू कुन कुन हुन्, यी कम्पनीहरूले कसका लागि आइपिओ निष्कासन गर्दैछन् र कति कति किता आइपिओ निष्कासन गर्दैछन्, यी कम्पनीहरूमा हामीले कति किता भर्ने सेयर पाउने सम्भावना कति रहला त, साथै यी कम्पनीहरूको अर्निङ पर सेयर इपिएस र प्रति सेयर नेटवर्थ कति रहेको छ, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि थप नयाँ नयाँ कम्पनीको आइपिओ भर्ने सोचमा हुनुहुन्छ अर्थात् आइपिओको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै यस्तै खालका आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानल यानआर अफिसियल 2.0 लाई तपाईँहरू सबैजनाले सब्सक्राइब गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्न आइपिओ निष्कासन मिति सार्वजनिक गरेको बुङ्गल हाइड्रोपावर कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। बुङ्गल हाइड्रोपावर कम्पनीले पहिलो चरणको आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि अब भने अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा भदौ 16 गतेदेखि निष्कासन गर्दैछ। यानि केही दिन पछाडि हामीले फेरि अर्को एउटा नयाँ कम्पनीको आइपिओ भर्न पाउने भएका छौँ। बुङ्गल हाइड्रोपावर कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 29,05,000 किता आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। जसमध्ये कम्पनीले 8,30,000 किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा निष्कासन गरी बाँडफाँड गरेको छ भने 2,07,500 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरी बाँडफाँड गरिसकेको छ। यसरी कम्पनीले अब बाँकी रहेको सेयरमध्ये 1,03,750 किता सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डलाई निष्कासन गर्नेछ भने 62,250 किता सेयर कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि सुरक्षित गरेको छ र बाँकी रहेको 17,01,500 किता सेयर भने सर्वसाधारण लगानीकर्ताहरूमा अन्तिम चरणमा निष्कासन गर्दैछ। यसरी सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्ने आइपिओमा 1,70,150 जना भाग्यमानी लगानीकर्ताहरूले यो कम्पनीमा 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन्। यसरी यो कम्पनीमा 10 किता मात्र सेयर पाउने चान्स रहेको हुँदा तपाईँहरूले 10 किता मात्र भर्नुहोला, त्योभन्दा बढी भर्दा पर्ने सम्भावना त्यति मात्रै रहनेछ। यद्यपि कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 20,000 कितासम्मका लागि आवेदन दिन सक्ने व्यवस्था भने गरिएको छ। यसरी भदौ 16 गतेदेखि निष्कासन गर्ने बुङ्गल हाइड्रोपावर कम्पनीको आइपिओमा सर्वसाधारण लगानीकर्ताहरूले भदौ 19 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन पर्न सकेन भने आवेदन दिने समयलाई भदौ 29 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। तर यो कम्पनीको आइपिओमा भदौ 19 गतेभित्रमा नै मागभन्दा धेरै आवेदन पर्नेछ। यसर्थ तपाईँहरूले भदौ 19 गतेभित्रमा यो कम्पनीको आइपिओमा आवेदन दिइसक्नुहोला। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नको काम भने हिमालयन क्यापिटल लिमिटेडले गरिरहेको छ। आइपिओ निष्कासन गरिरहँदा बुङ्गल हाइड्रोपावर कम्पनीको इपिएस 41 रुपियाँ 69 पैसा लसमा रहेको छ भने प्रति सेयर नेटवर्थ 100 रुपियाँ 88 पैसा रहेको छ। यसरी बुङ्गल हाइड्रोपावर कम्पनी लिमिटेडले आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरेको छ। अब भने कुरा गरौँ नेपाली म्युचुअल फन्ड आइपिओ इतिहासमै सबैभन्दा ठुलो सङ्ख्यामा म्युचुअल फन्ड आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरेको एसएलआई लार्ज क्याप फन्ड नामक म्युचुअल फन्ड आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। Himalayan life insurance mutual fund अन्तर्गत सञ्चालन हुने एसएलआई लार्ज क्याप फन्डको इकाइ भदौ 15 गतेदेखि निष्कासन तथा बिक्री खुला हुँदैछ। हिमालयन लाइफ इन्सुरेन्स कम्पनीको सहायक कम्पनी हिमालयन इन्भेस्टमेन्ट बैंकर लिमिटेडले आफ्नो पहिलो बन्दमुखी योजनामा एसएलआई लार्ज क्याप फन्ड नामकको म्युचुअल फन्ड आइपिओ निष्कासन गर्ने भएको छ। यस बैंकरले प्रति इकाइ 10 रुपियाँ अङ्कित मूल्यका दरले 4 अर्ब रुपियाँ बराबरको 40 करोड इकाइ म्युचुअल फन्ड आइपिओ निष्कासन गर्नेछ। बीज पुँजी बापत 50% अर्थात् 2 अर्ब रुपियाँ बराबरको 20 लाख इकाइ कोष प्रवर्धक हिमालयन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको लागि सुरक्षित गरी बाँकी रहेको न्यूनतम 2 अर्ब रुपियाँ बराबरको 20 करोड इकाइ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्न लागेको छ। उक्त म्युचुअल फन्डमा न्यूनतम 100 किताका लागि आवेदन दिनुपर्नेछ भने बढीमा 4 करोड इकाइसम्मको लागि अर्थात् 4 करोड कितासम्म भर्न पाउने व्यवस्था गरिएको छ। यसरी यो कम्पनीले भदौ 15 गतेदेखि भदौ 18 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै म्युचुअल फन्ड आइपिओ निष्कासन गर्दैछ। यस कम्पनीको आइपिओमा भदौ 18 गतेसम्ममा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन परेन भने भदौ 29 गतेसम्म आवेदन दिन सकिने व्यवस्था गरिनेछ।
Himalayan life insurance mutual fund अन्तर्गत सञ्चालन हुने यो म्युचुअल फन्ड आइपिओ बन्दमुखी योजना रहेको छ र यसको समय भने आइपिओ बाँडफाँड भएको मितिले 10 वर्षको रहनेछ। यसरी यो कम्पनीले म्युचुअल फन्ड आइपिओ नेपाली आइपिओ इतिहासकै सबैभन्दा ठुलो सङ्ख्यामा निष्कासन गर्नेछ। अब कुरा गरौँ अर्को म्युचुअल फन्ड आइपिओ निष्कासन गर्न लागेको आरबिबी मर्चेन्ट बैंकिङ लिमिटेडको mutual fund IPO RBB focus 40 नामकको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेडले आफ्नो व्यवसायमा सञ्चालन हुने नयाँ सामूहिक लगानी कोषको रूपमा आरबिबी फोकस 40 नामकको म्युचुअल फन्ड आइपिओ यही भदौ 18 गतेदेखि सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्ने भएको छ। यस कम्पनीले भने करिब 10 रुपियाँ अङ्कित मूल्यका दरले 1 अर्ब रुपियाँ बराबरको 10 करोड इकाइ म्युचुअल फन्ड आइपिओ निष्कासन गर्ने भएको छ। यस म्युचुअल फन्ड आइपिओमा कोष प्रवर्धक राष्ट्रिय वाणिज्य बैङ्कका लागि न्यूनतम 14% र योजना व्यवस्थापक आरबिबी मर्चेन्ट बैंकिङका लागि न्यूनतम 1% इकाइ सुरक्षित गरेको छ र बाँकी रहेको 8 करोड 50 लाख इकाइ सर्वसाधारण लगानीकर्ताहरूमा बिक्री खुला गरिनेछ। लगानीकर्ताहरूले न्यूनतम 100 कितादेखि बढीमा 1 करोड कितासम्मका लागि आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। यसरी 18 गतेदेखि निष्कासन गर्ने यस कम्पनीको म्युचुअल फन्ड आइपिओमा लगानीकर्ताहरूले भदौ 22 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन परेन भने आवेदन दिने समयलाई असोज 1 गतेसम्म लम्ब्याउन सकिने कम्पनीले जनाएको छ। यो म्युचुअल फन्ड आइपिओ पनि बन्दमुखी अर्थात् close ended mutual fund IPO रहेको छ र यसको अवधि भने आइपिओ बाँडफाँड भएको मितिदेखि 12 वर्षको हुनेछ। यस म्युचुअल फन्डले उच्च प्रतिफल दिने सम्भाव्य 40 कम्पनीको सेयरमा प्राथमिक लगानी गर्ने लक्ष्य राखेको छ, तर बजार परिस्थिति अनुसार 40 भन्दा बढी कम्पनीहरूमा पनि लगानी गर्न सकिनेछ। यसले दीर्घकालीन दृष्टिकोणमा लगानीकर्ताहरूलाई आकर्षक प्रतिफल दिने अपेक्षा गरेको छ। यसरी आरबिबी फोकस 40 नामको म्युचुअल फन्ड आइपिओ पनि भदौ 18 गतेदेखि निष्कासन हुँदैछ। भदौ 20 गतेदेखि आइपिओ निष्कासन गर्ने नयाँ कम्पनी रहेको छ झापा इनर्जी कम्पनी लिमिटेड। यस कम्पनीले पनि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरेसँगै अब भने सर्वसाधारण लगानीकर्ताहरूले आवेदन दिन सक्ने व्यवस्था गर्दै भदौ 20 गतेदेखि अन्तिम चरणको आइपिओ निष्कासन गर्दैछ। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 9,50,475 किता आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। जसमध्ये कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि 3,80,190 किता सेयर निष्कासन गरी बाँडफाँड गरिसकेको छ भने वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई 57,029 किता सेयर निष्कासन गरी बाँडफाँड गरेको छ। यसरी बाँकी रहेको सेयरमा 28,514 किता सेयर सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डलाई छुट्याएको छ भने 11,406 किता सेयर कम्पनीमा कार्यरत कर्मचारीहरूलाई सुरक्षित गरेको छ र अन्तिम चरणमा बाँकी रहेको 4,73,336 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूको लागि निष्कासन गर्न लागेको छ, जसमा भाग्यमानी 47,333 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर पाउनेछन् भने 6 जना लगानीकर्ताहरूले एक एक किता थप गरेर 11 किता सेयर पाउनेछन्। यसरी हेर्दा यो कम्पनीमा तपाईँहरूले 10 किताको लागि मात्र आवेदन दिन चाहनुहुन्छ या 10 किता मात्र पाउँछु भन्ने आश लाग्छ भने 10 किता भर्नुहोला, तर थप एक किता पनि पाउँछु होला भन्ने आश लाग्छ भने तपाईँहरूले 20 किता भर्न सक्नुहुनेछ। यद्यपि यस कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 5000 कितासम्मको लागि आवेदन दिन सक्ने व्यवस्था भनी गरेको छ, तर तपाईँहरूले मैले भनेअनुसारले भर्नुहोला। यो कम्पनीको आइपिओमा भदौ 20 गतेदेखि भदौ 24 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा हिमालयन क्यापिटल लिमिटेड रहेको छ। आइपिओ निष्कासन गरिरहँदा झापा इनर्जी कम्पनी लिमिटेडको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 0 रुपियाँ 50 पैसा रहेको छ भने कम्पनीको प्रति सेयर नेटवर्थ 100 रुपियाँ 12 पैसा रहेको छ। सोही अनुसार कम्पनीले 100 रुपियाँ 12 पैसादेखि यसैको 3 गुणाले हुन आउने 300 रुपियाँ 36 पैसासम्मको ओपनिङ रेन्ज र ओपनिङ प्राइस पाई कारोबारमा आउनेछ। यसरी यी चार कम्पनीहरूले आइपिओ र म्युचुअल फन्ड आइपिओ भदौ 20 गतेभित्रमा नै निष्कासन गर्दैछन्। यी चार कम्पनीहरूमध्ये तपाईँहरू कुन कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। यो सँगै आजको भिडियो यति नै। अब भेटिनेछौँ अर्को नयाँ भिडियोमा।